महेशजी, जस्तो हिजो संसदीय दल चुन्ने बेलामा पनि पुरानै दल अथवा चाहिँ सुहाङलाई नदिएकोमा चाहिँ आम चासोको विषय छ। योले फेरि पनि पुरानो अथवा चाहिँ निषेधकै राजनीति जस्तो देखिन खोजेको हो भनेर भन्छन् मान्छेले, के भन्नुहुन्छ यसमा?
अब यो हाम्रो पार्टी एउटा निश्चित विधिबाट स्थापित भएको एउटा लामो एउटा राजनीतिक एउटा लिगेसी भएको एउटा इतिहास बोकेको एउटा सङ्घर्ष कयौँ उकाली उराली पारहरू गर्दै अगाडि आएको राजनीतिक पार्टी हो। यसले युवाहरूको भावनालाई समेटेरै आकाङ्क्षाहरूलाई ख्याल गरेरै पनि अगाडि बढ्दै आइरहेको छ। यसको समग्र साङ्गठनिक जीवनमा युवाहरूको उपस्थितिलाई सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने त्यो देखिन्छ पनि। जस्तो गएको पटक निर्वाचनकै सन्दर्भमा पनि कयौँ युवाहरूलाई हामीले प्रतिस्पर्धाको मैदानमा पार्टीले उभ्यायो, त्यस अन्तर्गत सुहानजी पनि एक हुनुहुन्छ। अरू साथीहरू पनि धेरै युवाहरू मैदानमा कतिपय जितेर आउनु पनि भएको छ, कतिपय पराजित पनि हुनुभएको छ। तथापि पार्टीको एउटा विधि र प्रक्रिया बमोजिम संसदीय दलको नेता चयनको प्रक्रियामा हिजो भएको बैठक मार्फत रामबहादुर थापा बादल पार्टीका उपाध्यक्ष सर्वसम्मत रूपमा उहाँ निर्वाचित हुनुभएको छ। अब यो प्रक्रिया स्वाभाविक रूपमा साथीहरूको बिचमा प्रतिस्पर्धा पनि हुन सक्छन्, चाहनाहरू पनि आउन सक्छन्। युवाहरूलाई पार्टीले कुनै पनि हिसाबले ढोका बन्द गरेको अवस्था छैन। दलको नेता हुने वा नहुने कुराबाट मात्रै सबै कुराहरू निर्माण हुन्छ भन्ने ढङ्गबाट पनि हामीले सोच्न हुँदैन र युवालाई हाम्रो पार्टीले निषेध गर्दैन। अहिलेको पछिल्लो तहको युवाहरूको मनोविज्ञान मात्रै होइन, आम नेपाली जनताको मनोविज्ञान बुझेर पार्टीले आवश्यक निर्णयहरू गर्नुपर्छ। हामीले त्यो गर्छौँ। त्यो गर्ने कुरामा हामीलाई कुनै त्यो चाहिँ पार्टीभित्र अप्ठ्यारो हुन्छ भन्ने पनि छैन। हामी तर जहाँसम्म यो प्रश्न
महेशजी, जस्तो अहिले पनि चर्चा के भनेर के चाहिँ सुरु भइसक्यो भनेपछि एमाले चाहिँ बदलिने पार्टी होइन, एमाले चाहिँ नेतृत्व चयनको लागि, नेतृत्व फेरिनको लागि, युवाहरूलाई स्थान दिनको लागि चाहिँ एमाले अहिले पनि चुक्यो भनेर त समाचारहरू त बाहिर आइसकेका छन् तपाईँले भन्दै गर्दा।
एमाले यो प्रश्न चाहिँ मिल्दैन भन्ने लाग्छ। एमाले र युवाहरूको भूमिकाको सन्दर्भसँग जोड्दाखेरि सायद नेकपा एमाले नै युवाहरूलाई, किनभने मुद्दाहरूको राजनीतिक शक्तिहरूभित्र युवाहरूको उपस्थिति, मूल राजनीतिक जिम्मेदारीमा क्रमशः युवाहरूको उपस्थितिको सुनिश्चितता गर्ने, यो पटक मात्र होइन, अघिल्लो चुनावमै अघिल्लो पटकै पार्लियामेन्टमा हेर्नुहुन्छ भने म संसदको त्यति सिनियर सिनियर नेताहरूको बिचमा पनि प्रमुख सचेतक सुनिताजी सचेतक हुनुहुन्थ्यो। हामीले यसरी काम गर्ने एउटा पार्टीले भूमिका दिएको अवस्था पनि हो। त्यस कारण अहिलेको सन्दर्भमा पनि म के भन्न चाहन्छु भने बाइदिवे सुहानजीले इच्छा राख्नुभयो, उहाँले अब नोमिनेसन उहाँको परेको परेन भन्ने कुरा नै जानकारी हामीले प्राप्त गरेको।
उहाँले त समर्थक पनि पाउनु भएन। अब यस्तै सम्बन्धको सेटिङ चाहिँ भयो भन्ने बाहिर सुन्नमा अथवा समाचारमा आयो कि उहाँलाई चाहिँ समर्थक पनि दिएन अथवा समर्थक पनि पाउनु भएन भन्ने सर।
यसरी हुँदैन। यो बिल्कुल हेर्नुहोस्, यो बिल्कुल हेर्नुहोस्, किनभने एमाले भन्दा बाहिरबाट पनि बढ्ता एमाले केही संसदीय दलको बारेमा चिन्ता गरेको धेरै देख्यौँ हामीले। जसले एमालेलाई कहिले पनि राम्रो ठान्दैन, एमालेको उन्नति प्रगति वा एमाले जनताका बिचमा स्थापित पार्टीका रूपमा देख्न चाहँदैन, ती मान्छेहरूको पनि कमेन्टहरू हामी देख्छौँ, सामाजिक सञ्जालमा उनका क्रियाकलापहरू पनि देखिन्छ। किनभने हर चिजलाई एमालेलाई कहीँ न कहीँबाट हो, पार्टीभित्र पनि यो ठ्याक्कै निर्णयप्रति केही न केही अरू केही निर्णयहरू भइदिएको भए हुन्थ्यो नि भन्ने अपेक्षाहरू नभएको होइन। सामाजिक प्रतिक्रियाहरू सामाजिक पार्टीभित्रकै नेताहरूले पनि त्यो प्रारम्भ गरेपछि त्यसले स्वाभाविक सन्देश भयो। अब कतिपय पार्टीभित्र पनि नेताहरू कस्तो हुनुभयो भइदियो भने तपाईँलाई यहीँनिर भनौँ, बाइदिवे बादलजीले इच्छा राख्नुभयो, उहाँको सट्टा अरू कोही साथीहरू त्यहाँ भइदिनु भएको भए न्युज के आउँथ्यो र तपाईँले मलाई अहिले के सोध्नुहुन्थ्यो भने हिजो माओवादीको लिगेसीबाट आएको रामबहादुर थापा भएका कारणले तपाईँले उहाँलाई रोक्नु भएको हो उहाँजी भनेर तपाईँले मलाई प्रश्न गर्नुहुन्थ्यो। रामबहादुर थापाजी बन्नुभयो, अर्को साथी कोही बन्नु भएन, अनि उहाँलाई त समर्थक प्रस्तावक पनि सूचीबाट रोकियो नि त भनेर यो प्रश्न सिर्जना गरिन्छ। हजुर, यो हाम्रो समाजको यो अहिले यस्तो विकसित भएको यो मनोविज्ञान यस्तो छ।
अब महेशजी, अब अन्तिममा जस्तो अब तपाईँको निर्वाचनबाट पनि तपाईँले एक तहको रिजल्ट तपाईँले पाइरहनु भएको छ। अब तपाईँको चाहिँ अध्यक्षज्यू पनि अहिले चाहिँ अब के अरे अनुसन्धानमै हुनुहुन्छ। अब यस्तो अवस्थामा चाहिँ अब अन्तिममा चाहिँ पार्टी कुन रूपबाट चल्छ, अब कस्तो रूपबाट अगाडि बढ्छ?
यो यो हामी एउटा मन गम्भीर एउटा केन्द्रीय एउटा राजनीतिक प्रश्नको एउटा सङ्घारमा उभिएका छौँ। हामीले हाम्रा समस्याहरू कहाँ हुन् त्यसलाई समस्याहरू पहिचान गर्न पर्यो। जस्तो माथि मात्रै अहिले यसो हेरिन्छ देखिन्छ पटक पटक मन्त्री भएका, पार्टीको पदाधिकारी भएका मान्छेहरू पनि सामाजिक सञ्जालको सहारा लिएर पार्टीलाई कमजोर कसरी बनाउन सकिन्छ, नेतृत्वलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने अभिव्यक्तिमा सबैभन्दा बढी श्रेष्ठ हासिल गर्ने गरीको उहाँहरू अगाडि बढिरहनु भएको छ। यो समस्या हो हाम्रो पार्टीमा। नेतृत्व मात्रै होइन, तल टप टु बटम हामीले एकताले रिभ्यू गर्नुपर्छ। मैले फेरि पनि भन्छु, बटम पनि हेर्नुपर्ने छ। तलदेखि हाम्रा कार्यशैलीको समस्या हो कि, हाम्रा नीतिको समस्याहरू कि, हाम्रा रणनीतिका, कार्यदिशाका, सङ्गठनात्मक संरचनाका, यो समग्र पक्षलाई हेरेर त्यसमा पात्रहरूको पनि, प्रवृत्तिहरूको पनि, कार्यशैलीको पनि कहाँनिर अप्ठ्यारा हुन्, कहाँनिर कमजोर हुन्, त्यसलाई रिभ्यू गरेर नयाँ ढङ्गबाट हामीले त्यसलाई चाहिँ मतलब पुनर्ताजगी, ट्रान्सफर्मेसन, रिफर्मेसन त्यो भित्रबाट गर्नुपर्छ। कुनै पात्र व्यक्ति प्रतिशोध मात्रै खोजेर।
मैले चाहिँ अब हजुर, अब मैले चाहिँ अब यो तपाईँहरूको आन्दोलनको कुरा पनि छ, अब एउटा अनुसन्धानलाई अथवा चाहिँ अदालतलाई तपाईँहरूले ठ्याक्कै विश्वास गरेको जस्तो चाहिँ देखिँदैन।
हजुर।
अब यो फेरि आन्दोलन चाहिँ जस्तो अब सचिवज्यूले त अब आन्दोलन चाहिँ झनै चर्किने भन्ने खालको कुरा त गरिसक्नु भएको छ, त्यस्तो खालको हुने अथवा अनुसन्धानलाई नै प्रभावित हुने खालको चाहिँ आन्दोलनहरू फेरि थप चाहिँ बढ्छ कि के छ?
होइन, हामी फेरि बिल्कुल हामी सम्मानित अदालतबाट हुने क्रियाकलापहरू हाम्रो पक्षमा हुन्छ वा हुँदैन भन्ने चिजबाट हामी बहकिँदैनौँ। हामी त्यो सम्मानित अदालतप्रतिको हाम्रो पूर्ण भरोसा छ। हामी विधिको शासन, संवैधानिक सर्वोच्चता मानेर अगाडि बढिरहेकी पार्टी हुँदाको नाताले हामी सर्वोच्च वा अदालतका गेटहरूमा गएर हामी कुनै जिन्दाबाद र मुर्दाबाद यस्ता नारा लगाउने हाम्रो कुनै कार्यक्रम पनि छैन। तर राजनीतिक रूपमा प्रतिशोधपूर्ण ढङ्गबाट यो व्यवहार भयो। छानी छानी जुन कानुनी प्रबन्धहरूले पनि प्रधानमन्त्री जस्तो व्यक्ति भइसकेका व्यक्ति उहाँले कुनै पनि आदेश दिन सकिँदैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि कानुनले अनुमति नदिएको विषयलाई पनि जसरी प्रतिशोध र पूर्वाग्रहका आधारबाट उहाँहरूले गिरफ्तार गर्नुभयो, नियन्त्रणमा लिनुभयो, यो कुरा बेठिक छ। राजनीतिक प्रतिशोधको आधारबाट सरकार अगाडि बढ्न मिल्दैन, पाउँदैन। उसले कानुनले दिएको बाटोबाट ऊ अगाडि बढ्नुपर्छ, शक्तिको दुरुपयोग गरेर होइन।
हस् हस्
त्यसैले यो राजनीतिक मैदानबाट यसको हामी खबरदारी गर्छौँ, विरोध गर्छौँ र कानुनी लडाइँ हामी जारी राख्छौँ।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद महेशजी।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ। नमस्कार।
हस् हस् महेशजी।